धनी धनी,
हजुर
खै तेरो बुढो खै?
यही हुनुहुन्छ। के भयो के तपाईँ जङ्गेर आउनुभयो त?
तेरो बुढालाई सोध न, यस्तो लाठीलाई जङ्गलमा यसले के के गर्यो भनेर सोध। ए यहाँ यसो भन्छ,
ल केही नै गरेको छैन मैले।
के गर्यौ र? यो दिदी त के के आरोप लगाइहेर्लाई।
कस्तो केही नि गरेको छैन।
ल
लाटा लाठी भनेर हेप्ने हो, के गरेको? भोलि भने यहाँ पेट भयो भने के गर्ने? स्याहार्ने हो मेरो छोरी?
छि लाटा लाटी जे पनि बोल्छन् क्या दिदी, त्यत्तिकै मेरो बुढालाई आरोप नलाउनु न तपाईँ।
म घर छोडेर गएको छैन, मेरो बुढीसँग बसेको छु म।
त्यही त,
अझ यस्तो बुढो पाको भएर अझ यस्तो मान्छेको संरक्षण गर्ने बेला जेप्पा त्यही गर्ने नि, मनपरी गर्ने
होइन के दिदी, होइन भने तपाईँ पनि यस्तो कुरा बाउलाई विश्वास गरेर हुन्छ, यो लातीको विश्वास गरेर हुन्छ भने?
लाठी पनि नभन्नु न अर्काको छोरीलाई।
अब यस्तो कुरा गर्न आएको के गर्नु त अनि?
अब बोल्न सक्दैन अनि लाठी नै भन्नुपर्छ त।
अब तँलाई थाहा छ त म घर छोडेर कहीँ गएको छैन।
हो नि? ए हो हो, होइन होइन होइन, म
ल हे दिदी
ए दिदी,
अब मेरो छोरीलाई
तपाईँ न्यु नखोज्नु न भने
ए दिदी कुरा बुझ्नु के पहिला, किन भन्दा लाटा लाटीले सत्य बोल्दैनन् क्या।
बुझेको छु कि मैले कस्तो सधैँ बोल्नु, यस्तै मान्छे सधैँ बोल्छ।
न अरू कसैले केही गर्यो कि मेरो बुढालाई पो आरोप लागेको हो कि?
बाटोमा हिँडेको मान्छेलाई यसै समाएर झारीतिर ल अरे, के के गर्यो ल भन त, के के गर्यो?
केही नै गरेको छैन।
ऊ ए अब त सुन्यौ नि,
कसले गरेको तिमीलाई? यो उसले गरे?
समाएर यस्तो गर्ने हो?
ल
तिमीले यो मान्छे नचिनेर अरू मान्छे पो हो कि? यही मान्छे हो त? होइन,
घरमा यति राम्री बुढी हुँदा हुँदै यस्तो लाटा लाटीलाई समाउने।
होइन के बुढी, होइन, मैले छोएको नि छैन त्यसलाई।
लाटा लाटीले झुट कहिल्यै बोल्दैनन् के बुढो।
अब जे सुन, जे गर्ने गर अब है,
आफ्नै आमा लिएर आएको छ घरमा, के गरेको के तिमीले?
होइन के होइन,
के भने पुलिस बोलाउ,
सत्य बोला है बुढो, सत्य बोला हो कि होइन?
सत्य कुरा त्यही हो कि मैले छोएकै छैन।
छुँदैन छ यहाँ समाते त्यहाँ समाते भन्छन् त कसैले।
त्यसले के भयो भने अब के थाहा, मैले बुझ्दिनँ त्यो।
पेट बगाए भन्छ।
अब बोक्छ पेट, नचाहिने कुरा के गरे अरे पेट बोक्नलाई?
लौ न, पेट बोक्यो भने भोलि स्याहार्नु पर्छ।
ए ल जता ल, यसलाई जता ल, हो रहेछ भने मलाई भन अनि त्यत्तिकै भन्नु।
अनि तिमी काम कुरो बिगार्दै हिँड्ने अनि मैले जताउँदै हिँड्ने, कस्तो हो क्या?
अब तिमीहरू जचाऊ, नभए यस्तो आरो म लगेर जताइदिन्छु।
लाज सरम लाग्दैन है तिमीलाई?
नभएको कुरा नि गर्ने,
तिमीले मबाट के पाएनौ र तिमीले भन त?
जङ्गल जङ्गलमा
छुँदै छोएकै छैन त भने त अनि के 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 कुरा के बुढी त
छुँदैन छैकिन यता यता भन्छ कसैले? अचम्म छ।
भन्छ, के भयो भने के थाहा मलाई। अब दिमाग पनि ठिक छ कि छैन के थाहा।
ओ कस्तो ठिक छैन। ओ
ऊ सबै छोको अरे तिमीले, उसले बताइसके लाटा लाटी भए पनि दिमाग चाहिँ हुन्छ के।
ए हो
हेर त ऊ,
ओ सुन्यौ,
तिमीलाई त म त के गरौँ कि, ए भगवान, यस्तो पोइ त कसैलाई पनि नपरोस्।
होइन के बुढी त कस्तो नपत्या भने पत्या नहेर, म त्यस्तो गर्छु जस्तो लाग्छ लाग्छ तँलाई।
कस्तो होइन
भोलि बिहान मेरो छोरी कतै दुई जिउकी भयो भने नि मैले जानेछु
ल जचाउनु आजै ल जचाउनु, भोलि बिहान ल जचाउनु रहेछ भने भन्नु।
यो बुढोलाई त मैले त यसैलाई भनेर रामाराम फुटालिदिन्छु टाउको साउको, अनि भोलि यसको जिन्दगी
होइन के बुढी, होइन त पत्याउनु त
भोलि पाउनी भयो भने भित्राउनु पर्छ, म माथि सौता आउँछ। के हो छोराछोरीले के भन्छन्?
होइन के के पनि होइन, मैले केही गरेको छैन।
होइन अर्काको छोरीलाई कहाँ, तिमीलाई कहाँ लगेको?
होइन।
यो मान्छेले कहाँ लग्या? कहाँ
उता जङ्गलमा रे
झाडीमै लग्या?
खाना पनि दिए अरे, ओइ खाना नि दिए नि, चक्लेट
के दिएको, के दिएको खाना? हेर त, फकाउन पनि लाटा लाटालाई के विधि फकाएको के?
खुवाएर।
घरमा पाएनौ है तिमीले, बाहिर बाहिर चाख्दै हिँड्नु पर्यो। अनि बोल्ने मान्छेलाई भ्या पनि हुन्थ्यो नि, यस्तो मान्छेलाई लाज सरम पचेपछि त के गर्नु पनि नहुँदो रहेछ के।
जे पनि नबोल्न बुढी भने।
अब सुन, मैले त अब यसचोटि
कस्तो नबोल्ने,
ल ल
म त दिक्कै भइसकेँ
मेरो छोरी स्याहार्छौ कि के गर्छौ?
तपाईँ न्यु नखोज्नु दिदी।
हँ, मेरो छोरी स्याहार्छौ कि के गर्छौ मेरो यो छोरीलाई? ल भन, मैले
दिदी।
अब बिना प्रमाण केही थाहा नभएको तपाईँ किन बोलाए क्या त्यसै?
काटेर कस्तो के
मैले भनेको छु त लगेर तपाईँको छोरी जचाउनु, चेक गर्नु हो रहेछ भने भन्नु,
ओइ
यदि हो रहेछ भने के गर्ने नि?
अनि नभएको कुरा गर्ने
ल भन त।
उसको केही छ?
हुँदै होइन त अनि।
कस्तो होइन भन्छ बुढो, झुट
उसको यहाँ लुगा केही छ तँसित?
होइन के, होइन के त।
बोल्दैनन् के।
उसको लुगाहरू छ?
के छ
ऊ देखि हो
तिम्रो टोपी?
ल ल
हेर, अब
ए दिदी, ए दिदी एकछिन पख्नु पख्नु, त्यसो नगर्नु न एकछिन।
ए त्यो सुकाएको ठाउँबाट ल्याए, सुकाएको
उसको टोपी हो कि होइन?
यो टोपी त मेरै बुढाको हो,
ठाउँबाट,
हो। अनि
गन्दै छ तिम्रो यो टोपी।
सुकाएको ठाउँबाट लगायो हो यो। तैँले सुकाएको थिएन अस्ति, सुकाएको
कस्तो ए यो सुकाएको हो,
सुकाउँदै स्मेल आउन्न।
ठाउँबाट टोपी हराएको थियो त अस्ति, मैले खोज्दा खोज्दा नभेटेको।
धोएको टोपी हो
ए बुढा, तिमीले घरको इज्जत पनि फाल्यौ, अब गाउँको पनि बदनामी हुने भयो क्या तिमी।
यो लगाएको टोपी धोएर सुकाएको यस्तै हुन्छ? हँ, मैले अब म त
अब कसले लाएर गयो कि
के त्यस्तो
मरेर छोड्छु, मैले त
न गाउँतिर मान्छेले
गर्न लाउँदैन,
मरेर छोड्छु मैले त।
कसैले लाएर गयो कि के थाहा।
गाउँको मान्छे लाउँदैन। यसले सत्य बोल्दै क्या, झुटो बोले होइन भने। तिमीले हो भने हो भन्न छिटो,
हो
होइन के बुढी, होइन
नाटक नगर है बुढा, नाटक नगर, अति भइसक्यो।
अब के गरौँ?
कपडा पनि च्यात्दै अझ।
ओइ ल त आफै हान यसलाई, हान हान।
होइन होइन, त्यस्तो कुरा नगर्नु, सल्लाह गरौँ दिदी, आवेशमा नआउनु, हाम्रो पनि इज्जत छ। यो बुढाले त गर्नु गरिहाले होइन, तपाईँ त आवेशमा नआउनु न, सल्लाह गरौँ के, केही त हुन्छ नि त उपाय।
कस्तो ए मेरो छोरीको जिन्दगी बर्बाद भइसक्यो।
के गर्ने के बुढो, राम्रोसँग भन न।
केही नै गरेको छैन मैले, के उसलाई सोध्नु, उसलाई सोध्दैन, केही गरेको छैन के
उसले त हो नै भनिसके त,
ओइ हो होइन, यो यसै गराएर यसो गरे हो।
हो भने उसले सुत्या हो भने।
यो खोल्यो रे, त्यो पनि खोल्यो रे, सबै खोल्यो।
होइन के बुढी,
त्यो लाजाको बरु लाटा लाटीले नि बिजत गरिसके हेर त।
हो
ए तिमी त पैसा त बिग्रेका छेउ थ्यौ, अब यो बुढेसकाल लागि बिग्रे।
त आफै हान हान।
नानु नानु हान्नु हुँदैन है, सुन त मेरो कुरा सुन, हान्नु हुँदैन, समझदारमा आउनुपर्छ। हेर यो बुढो मान्छे हो, पातकी बुढो हो के, मेरो पोइ भन्दिनँ म। अरे बिग्रिसक्यो यो बुढो, तिम्रो लागि के गर्नुपर्छ म गर्छु होइन दिदी, है बुझ्नु
यता अब नगर, तिम्रो बुढालाई मैले के गर्नुपर्छ सुन। ओइ यता अब नरो नरो, यसलाई लैजाने पुलिस कहाँ।
हुन्न हुन्न,
हो है है, नरो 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 नरो।
पुलिस कहाँ लानु हुन्न के दिदी, हामी यहीँ बसेर कुरा मिलाऊँ न।
यो कुरा त अहिले यहाँनिर मिलायो भने यो मेरो छोरी कहीँ जाने बेला फेरि
बुढी यता त
भन न के हो तिमीले गरेको त हो नि,
समाएर त्यसै गऱ्यो भने
समातेको मात्रै हो, गरेको त केही गरेको छैन।
समातेको मात्रै कपडै खोलेर देखाएको थियो त्यसले, साँच्चै
अनि छैन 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 केही छैन, अलि पैसा दिएर मिलाएर पठा बुढी, म चाहिँ भाग्छु।
भाग्नु हुन्न, मलाई समातेर जेल लान्छन् फेरि,
होइन, म चाहिँ यहाँ घरभित्र घर बस्छु, म पैसा दिन्छु, पैसा दिएर
चुप लाग हिँड्छु। दिदी सुन्नु न, सल्लाह गरौँ होइन, बरु उसलाई लगेर चेक गराऊँ, खर्च जति लाग्छ म बेहोर्छु होइन। यदि मेरो बुढोले गल्ती नै गरेको रहेछ भने पनि केही उपाय निकालौँ के दिदी, हुँदैन?
होइन, चेक गर्दाखेरि बेइज्जत हुन्न तिमीहरूको?
सुटुक्क लिएर जाऊँ क्या हामी दिदी, कि म मात्रै लान्छु तपाईँ नजानु, मैले मात्रै लान्छु,
कस्तो सुटुक्क होइन? ए म किन नजाने, म किन नजाने?
तपाईँ पनि हिँड्नु नि त, तिनजना भएर जाऊँ।
अनि हस्पिटलमा लगेर अनि बलात्कार गरेको, रेप गरे भने त
तपाईँले त्यस्तो गर्नु दिदी, हात जोड्छु तपाईँलाई, मेरो बुढो जेल जान्छ के।
म त पुलिस कहाँ म उभ्याउँछु उभ्याउँछु म।
अब यो उमेरमा मैले जेल कसरी पठाउनु भन्नु त?
त्यही सोच त,
यता सुन्नु न, लाठी भए पनि त भोलि तपाईँले आफ्नो छोरी बिहा गरेर पठाउनु पर्दैन भन्ने जस्तो केटो आयो भने त्यसो नगर्नु के, राम्रो केटो हेरेर बरु बिहे गरिदिउँला होइन। यो बुढोलाई बरु अबदेखि मैले यिनलाई हात खुट्टा भाँचेर घरमै पाल्छु बरु। हुन्न दिदी, बिन्ती छ तपाईँलाई, हात जोड्छु के, यति गरिदिनु।
तिम्रो बुढो नि कहिल्यै सुध्रिन्न, कहिल्यै सुध्रिन्न।
म बाँधेर यसको नि मैले त्यो काटेर फालिदिन्छु, अनि यसले कसैका छोरीलाई केही गर्न पाउँदैन के, यसको मर्दैन, काट्दैमा मर्छ र अनि त्यो कामै बन्द हुन्छ।
काटेर फाले त मरिहाल्छ नि, भोलि बिहान त तिमीलाई त चाहिएला।
चाहिन्न मलाई, अब बुढी भइसक्यो के काटेर मर्दैनन् क्या दिदी, अपरेसन गराउँछु नि त मैले, अब कसैका छोरीलाई हात हाल्न जाँदैन, घरमै थन्केर बस्छ क्या। अनि
ठन्किन्छन्, ठन्किन्छ ऊ त्यो अनुहार हेर नि, त्यो अनुहार
ठन्किन्छ भन्नु न, कसो ठन्किन्छ, के बोले क्या तपाईँ बुढी मान्छे भएर बोल्न आउनु, यो मेरो कोही पनि त्यतै हो दिदी पनि हुँदैन भने मेरो बुढो हो जे भए पनि।
हेर, मलाई रिस नउठाए मलाई खिसी गर्ने हो, हँ?
दिदी बिन्ती तपाईँलाई हात जोड्छु क्या, खिसी गरेको होइन क्या,
खिसी गर्ने हो मलाई? मेरो छोरीको जिन्दगी यहाँ बर्बाद बनाइदिएछ, तँलाई अझ हाँसोको कुरा छ, हँ?
तेरो
हाँसोको कुरा छ?
तपाईँले बोल्दैखेरि बिराउनु भएको त मैले के भन्नु त नि।
कस्तो के बिराएँ मैले? अनि बुढोको काटेर फालिदिन्छु भनेपछि त तेरो बुढो मर्छ, अनि भोलि बिहान तेरो बुढो त तँलाई चाहिएला भने मैले।
दिदी नरिसाउनु न। ए त्यो चिज पो फालिदिन्छु भने त बुढो त मलाई चाहिहाल्यो नि, त्यो काम नगर्ने नि बरु, पोइ त
त्यो फाले त मरिहाल्छ त तेरो बुढो।
मर्दैन के, अपरेसन गरेर बचाउँछन् डक्टरले,
ल ल
उल्टो
बुझ्यौ नानी?
यसलाई लिएर गएर के के जता जताउने हो, बरु
उल्टो सोच्ने।
तिमीले काम बिगार्ने अनि ल्याउ त मैले हानिदिन्छु यसो, तिम्रो टाउको फुटाइदिन्छु अहिले।
काम त बिगारेको छैन
अनि आफूले काम बिगार्दै दुनियाँका गाउँका छोरीहरूलाई लाटा लाटीलाई बिगार्दै हिँड्ने, अनि मैले म जचाउन लिएर जाने।
मैले, काम त बिगार मैले हेर केही नै काम बिगारेको छैन। के अरे त्यो पेट बोकायो भए मैले जिम्मेवारी लिएँ, त्यो पेट चाहिँ के बोकाएको छैन, मैले त्यसले नराम्रो काम केही गरेको छैन। हेर बुढी, अब अरू केही पनि छैन, जता बरु अलि पैसा दिएर मिला, म चाहिँ अब यसो त्यहाँ गाउँतिर काम छ गएर आउँछु है।
सुन्नु भयो नि त।
ए
ए दिदी छोडिदिनु, म बेहोर्छु बरु हजुरको छोरीलाई। ल मैले मेरो सौतै बनाएर हामीलाई पेट बोकिन् भने हुन्छ।
ए मेरो छोरीलाई जानी जानी सौदामाथि दिन्छु,
अब यसो गर्दा नि हुन्न भन्नुहुन्छ, उसो गर्दा नि हुन्न भन्नुहुन्छ, मैले गर्ने के ल भन्नु? झन् मैले पेट बोकिन् भने मैले ल मेरै घरमा भित्राउने भएँ के,
क्षतिपूर्ति तिर्न पर्यो।
त्यो पनि गर्छु। किन भन्दा मेरो पोयो इज्जत त फाल्न भएन, यो मुर्दार घोसेले इज्जत फाले पनि मैले त फाल्न मिलेन, छोराछोरी छन् भित्र।
अब मेरो छोरीलाई यस्तो मान्छेलाई हिँड्दा हिँड्दै मिठाई खान दिएर जङ्गलतिर लैजाने, जे पाए त्यही गर्ने, अनि यसले त सिधै कुरा भनिरहेछ त, ढाँटे छैन।
त्यो त बुझेँ क्या दिदी, यस्ताले ढाँट्दा पनि ढाँट्दैनन्, मलाई पनि थाहा छ कि।
यस्तो मान्छेले ढाँट्दैन।
अरूले पनि पहिला पहिला भन्थे कि तिम्रो बुढो त यस्तो छ, गतिलो छैन नानी, अलि राम्रोसँग हेर्ने गर भनेर त मलाई धेरैजनाले भनेका हुन्। तर आज पुरै खुलस्तै कुरा भयो त, अनि मैले के गर्नु त नि? बरु यसो गरौँ न, मैले तपाईँ नरिसाउनु, जे पनि मेरो बुढोले तपाईँको छोरीमाथि त अब नगर्नु व्यवहार त गर्यो नि त होइन। तपाईँ र म भएर हस्पिटल जाऊँ, अब डक्टरले जे भन्छ त्यही सल्लाह गरौँ, अनि तपाईँलाई के लाग्छ त्यही अनुसार सल्लाह गरौँला के हुन्न र। अब उसको मेरो बुढोले गलत नै गरेको रहेछ भने त डक्टरले त खुलाउँछ नि त सबै कुरा, त्यही अनुसार चल्दा कस्तो हुन्छ त दिदी?
ल ल, हुन्छ हुन्छ।
अनि आइन्दा अब चाहिँ मेरो बुढोको नजिक चाहिँ तिमी नपर्नु र, यो बुढो भयो नि बोका बुढो हो कि, यो गतिलो छैन, के गर्नु त?
अनि के होइन, तिम्रो बुढोको नजिक पर्न गएको हो त, अनि बाटोमा त हिँड्नु पर्यो त।
अब यस्तो बच्चालाई त्यस्तो गर्छ भन्ने मलाई पनि त के थाहा त नि। चक्लेट दिने, खानेकुरा दिने, फकाउँदो रहेछ, अनि यिनीहरूले पनि अब के थाहा खान पाएपछि गइहाले। अब यो ज्ञान भएको भए त जाँदैन थियो होला नि त। त्यो भएर एकचोटिलाई माफ गरिदिनु,
अब जबरजस्ती लत्ताएर लगेपछि त के गरोस् त उसले?
लत्तारेरै लगेको है तिमीलाई। अब आइन्दा चाहिँ त्यसले फकायो चक्लेट दियो भने नजानु ल, नजानु।
यसै तानेर होइन, यसै तानेर।
भोलि बिहान हामी हस्पिटल जाऊँ के दिदी है, जसरी नै हुन्छ है, नरिसाउनु है।
ल ल ल, हुन्छ हुन्छ, ल ल
गाउँमा हल्ला पिटियो भने तपाईँको छोरी पनि बिज्जत हुन्छ, यसको त बिज्जत भयो भयो होइन, तपाईँको छोरीको त इज्जत जोगाउनु पऱ्यो, कन्ने केटी हो नि त ऊ त। भोलि राम्रो केटो पाए बिहे गरिदिनुपर्छ है दिदी है, माफ गरिदिनु दिदी है।
ल ल ल, भोलि हुन्छ।
भोलि हस्पिटल जाऊँ है, म तपाईँलाई फोन गर्छु बिहान है,
ल ल ल, हुन्छ,
त्यही गर्नु ल त नानी, नरौ नरौ, भोलि हस्पिटल जाऊँ ल है, नरौ है, नरौ ल है।
जा ल हिँड।
मैले यो पहिला आओस् न मात्र मैले जानेछु के, ल ढुक्क भएर जानु है, मै गर्छु
ल भोलि भोलि फेरि फोन गर्छु भनेछ, फोन गर्नु नभए मैले गर्दा फोन उठाउनु अनि जानुपर्छ।
होइन, म उठाउँछु। मेरो पोइ जति गिरे नि म गिर्दिनँ क्या, मेरो पनि छोरी छ नि त, तपाईँको पनि छोरी छ, त्यही भएर है विश्वास गर्नु है दिदी, भोलि बिहान ल।
ल ल ल ल ल ल हिँड।